यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ ऊनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि सुन्यौ पाताल अब सुन मर्त्य मण्डल पनि दक्षिणको ब्रह्मपुरमा शिव भट्ट थिए दरिद्रता हटाउन युक्ति गरिलिए गणपति वन्दना गरे दुवैजना गणपति वन्दना। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा कहन्छु सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको गाउँ छ। त्यहाँ एउटा धर्म कर्ममा रत भएका धनधान्यले पूर्ण वेदादि शास्त्रहरूको अध्ययन श्रवण गरेर बसेका दुई जातिहरू ब्राह्मण जातिहरूको बस्ती छ। त्यसै गाउँमा एउटा शिवभट्ट नाम गरेका ब्राह्मण फेरि अत्यन्तै गरिब ब्राह्मण थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ थिएन, कर्मनिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनकी पत्नी सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजोल थियो। घरमा सम्पत्ति नभएकाले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पायौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि विनायक भगवानको सेवा गरौँ भनी प्रत्येक 8-8 दिनका मङ्गलबारमा सिद्धि विनायक भगवानको पूजा गर्न लागे। श्रद्धाका साथमा पूजा आराधना वन्दना गर्दा धेरै वर्ष व्यतीत भयो। भगवान सिद्धि विनायक अत्यन्तै परम प्रसन्न हुनुभयो र प्रकट हुनुभयो, दर्शन दिनुभयो। हे द्विज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूलाई जे इच्छा छ त्यो वरदान माग, म दिनेछु भनिसकेपछि गणनायकको कुरा सुनिसकेपछि शिवभट्ट सती ब्राह्मणीले साष्टाङ्ग प्रणाम गरेर भन्छन्, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ, दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ। अतः हामीलाई सम्पत्ति प्रदान गर्नुहोस् र यो दुःख छुटाउनुहोस् भनिसकेपछि शिवभट्टले भनेको कुरा सुनि विनायक भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, आजका आठौँ दिन मङ्गलबारका दिनमा सधैँ जस्तै आएर पूजा गर्नु मेरो अगाडि। तिमीहरूले जे भेटाउने छौ त्यो लिएर जब तिमीहरूले घरमा लगेर राख्नु, तसलामा राख्नु, माथिबाट तसलैले छोपिदिनु, 4 दिनपछि हेर्नु त्यो सुनको हुनेछ र त्यसले तिमीहरूको सम्पत्तिमा वृद्धि गरिदिनेछ। यस प्रकारले वरदान दिनुभयो र अन्तर्ध्यान हुनुभयो। अनि गएर फेरि आठौँ दिनका दिनमा आएर भगवानको पूजा आराधना वन्दना गरे, स्तुति बिन्ती पुकारा गरे र त्यसै अवसरमा भगवानका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले पूजा गरिरहेका बेलामा अनि अत्यन्तै श्रद्धाका साथमा पूजा गरिरहेका बेलामा त्यहाँ एउटा लड्डु देखे। त्यो लड्डुलाई लिएर गए, घरमा लगेर एउटा तसलामा राखे, माथिबाट तसलैले छोपिदिए र 4 दिनपछि हेर्दा त्यहाँ सुनको भएको देखे र अत्यन्तै परम प्रसन्न भए। त्यसैका प्रभावबाट दिन दुगुना रात चौगुना सम्पत्ति बढ्दै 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 गएर आज 10 घर डुलेर भिक्षा मागेर ल्याएर खाने शिवभट्टले आफ्नी स्त्री ब्राह्मणीसित भने, हे स्त्री, हे सती, सुन, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौं। सिद्धि विनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि यदि दान गरेनौँ भनेदेखि फेरि अर्को जन्ममा हामीले गरिब हुनुपर्छ, दुःख पाउनुपर्छ। त्यसकारण यो सम्पत्ति पाएका बेलामा दान गरौँ भनेर अब शिवभट्ट र सती ब्राह्मणीले दान गर्न लागे। दान जति जति दान गर्दै गए त्यति त्यति तिनीहरूको सम्पत्ति फेरि बढ्दै बढ्दै गयो। दानले सम्पत्ति वृद्धि हुन्छ भन्ने शास्त्रको प्रमाण छ भक्त सज्जन। र कथा सुन्ने मात्रै होइन, सुनेका कुराहरूलाई जीवनमा उतार्नु पनि पर्दछ, बुझ्नु पनि पर्दछ, जीवनमा उतार्नु पनि पर्दछ। स्वस्थानी परमेश्वरीका कथाहरू भनेको एकदमै जीवनोपयोगी, नितान्त जीवनोपयोगी कथाहरू रहेका छन्। स्व नामैले पनि स्व भनेको आफू र स्थानी आफ्नो स्थानमा रहन सिकाउने, मानवलाई मानवको स्थानमा रहन सिकाउने ग्रन्थको नाम हो स्वस्थानी। र दिन दुगुना रात चौगुना तिनीहरूको सम्पत्ति बढ्दै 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 गयो, बढ्दै गयो। र एक दिनको कुरा हो, अब वृद्धावस्था हुन लाग्यो। हे पत्नी, हाम्रो सम्पत्ति पनि अत्यन्तै धेरै भयो, बढ्दै गएको छ, तर हामी मरेपछि यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तान छैनन्। सन्तानका लागि पनि भगवानको फेरि हामीहरूले आराधना वन्दना गरौँ। फेरि व्रत उपासना गर्न लागे। प्रत्येक मङ्गलबार मङ्गलबार सिद्धि विनायक भगवानको पूजा आराधना वन्दना गर्न लागे। पूजा गर्दै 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 धेरै वर्ष गरिसकेपछि भगवान अत्यन्तै परम प्रसन्न हुनुभयो, दर्शन दिनुभयो। के इच्छाले तिमीहरूले पूजा गर्यौ, व्रत गर्यौ, तपस्या गर्यौ, वरदान माग भन्दा शिवभट्ट भन्छन्, हे भगवान, हे सिद्धिदाता, हजुरका कृपाले सम्पत्ति पायौं, तर सन्तान छैनन्। हजुरले दिएको सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान प्रदान गर्नुहोस् भनिसकेपछि भगवान अत्यन्तै परम प्रसन्न हुनुभयो र अब तिमीहरू आजका आठौं मङ्गलबारका दिनमा आएर यसै गरी पूजा गर्नु। त्यसै बेलामा एउटी गाई आउनेछन्। गाईका मुखमा हेरेर तिमीहरूले पूजा गरिरहनु। गाईले गोबर आउनेछन्, त्यो गोबरलाई भुइँमा खस्न नदिई हातमै थापेर लिएर जानु, तसलामा राख्नु, तसलैले छोपिदिनु। 4 दिनपछि हेर्नु, त्यहाँ एउटी कन्या हुनेछन्, तिमीलाई छोरा भने हुने छैनन्। पूर्व पूर्व जन्ममा तिमीले राखेका छैनौ, तिमीलाई छोरा हुने छैनन्, छोरी हुनेछन्। छोरी दिए मैले, लजाऊ भनिदिनु भयो। अत्यन्तै परम प्रसन्न भए, पूजा आराधना वन्दना गरे, फर्किएर गए। आठौं दिनमा आएर पूजा गरे। पूजा गर्दा गर्दै गाई आइन्, गाईको पूजा गरे। गाईको पूजा गर्दा गर्दै गोबर आइन्, त्यो गोबरलाई हातमा थापे, घरमा लिएर गए, तसलामा राखे, माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि हेर्दा सुन्दर कन्यालाई देखे, बडो आनन्दित भए। ऋषिहरूलाई ब्राह्मणहरूलाई बोलाए र अत्यन्तै ठुलो उत्सवका साथमा पूजा आराधना वन्दना गरेर गोबरबाट जन्मिएकी हुनाले गोमा भन्ने ती कन्याको नाम राखिदिए र बडो प्रसन्नताका साथमा आज गोमा नाम राखेर ती कन्याको सेवा शुश्रूषा गर्दै र अत्यन्त जब प्रसन्नताका साथमा दानहरू गर्दै यज्ञहरू गर्दै बस्न लागे। र धेरै धेरै दान गर्दा, धेरै धेरै यज्ञ यज्ञादि गर्दा आज त्यो पुण्य बढ्दै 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 गयो र आज स्वर्गका देवताहरूलाई पनि डर लाग्न थाल्यो। स्वर्ग डगमगायो। साराका सारा देवताहरू अब के गर्ने कसो गर्ने, भगवान शिवका शरणमा जाउँ भनेर देवताहरूले मतो गर्न लागे। गोमा नाम राखेर दान पुण्य धेरै गरे, स्वर्ग डगमगायो देवता शिव शरण परे। बिन्ती गरे प्रभु हाम्रो रक्षा गर्नु भनी, देवताको भलो गर्न हिँडे शिव पनि, आत्मा त्रिशूल समाए डमरू बजाए, आत्मा त्रिशूल समाए। देवताहरूले बिन्ती गरे, भगवान आज शिवभट्ट सती ब्राह्मणीले हजुरका पुत्र गणेशको उपासना गरेर धेरै सम्पत्ति प्राप्त गरे, गणेशकै पूजा आराधनाबाट सन्तान पनि प्राप्त गरे र धेरै धेरै दान यज्ञ यज्ञादि गरेर उनीले आज धेरै पुण्य आर्जन गरेर स्वर्ग डगमगाएको छ। कतै हामीले स्वर्ग छाडेर भाग्नुपर्ने त होइन भगवान भनेर देवताले गएर भगवान शिवलाई भनिसकेपछि भगवान शिवले देवता हो तिमीहरू चिन्ता नगर, तिमीहरूको उद्धार मैले गर्नेछु भन्ने देवताहरूलाई आश्वासन दिनुभयो। त्यहाँबाट पठाउनु भयो र हातमा त्रिशूल लिएर डमरू बजाउँदै आज भगवान भोले बाबा मर्त्यमण्डलको ब्रह्मपुरमा शिवभट्ट ब्राह्मणका घरतिर लाग्नुभयो। एउटा सन्यासीको रूप धारण गरेर योगीको रूप धारण गरेर जब शिवभट्टका घरमा जानुभएको थियो, त्यस अवस्थामा शिवभट्ट र सती ब्राह्मणीले गोमालाई घरमा एक्लै छाडेर आफूहरू गङ्गामा स्नान गर्ने अनि गएर देवताहरूमा देवालयहरूमा गएर पूजा गर्ने, वन्दना गर्ने, गरिबहरूलाई दान गर्ने, धेरै धेरै यज्ञ यज्ञादिहरू गर्ने आउने दैनिकी थियो तिनीहरूको। उनीहरू गङ्गाजीमा स्नान गर्न गएका बखतमा यता भगवान भोले बाबा आउनुभयो। गोमाले अक्षता केलाएर बसिरहेकी थिइन्। ढोकामा आएर भिक्षाम देही भिक्षा माग्नुभयो। गोमाले भन्नुहुन्छ, माता पिता स्नान गर्न गङ्गा स्नान गर्न जानुभएको छ, मैले माता पिताले पूजा गर्ने अक्षता केलाउँदैछु, हे भिक्षुक एकैछिन पर्ख है। केही समय पर्खाइन्। भगवान भोले बाबा बाहिर ढोकामा उभिरहनुभयो। गोमाले अक्षता केलाएर सकिन्, केलाएका अक्षतालाई एकातिर राखिन् र नकेलाएका ल्याएर भगवानलाई भिक्षा दिन लागिन्। त्यसै अवसरमा भगवानले भन्नुहुन्छ, हो मैले यो नकेलाएको भुससितको मैले लिन्न, मलाई त्यो केलाएको अक्षता देऊ भन्नुभयो। त्यस अवस्थामा गोमाले भन्छन्, मेरा मातापिता गङ्गा स्नान गर्न जानुभएको छ, मातापिताले पूजा गर्नका लागि मैले अक्षता केलाएकी हुँ, लिने भए यही लिग, नत्र मैले त्यो केलाएको अक्षता त मैले दिन्न भन्नुभयो गोमाले। अनि भिक्षुक रूप भगवान भन्नुहुन्छ, दिने भए मलाई त्यही देऊ, नदिने भए मैले यो लिन्न भनिसकेपछि गोमाले भन्छन्, लिने भए यही भिक्षा लैजाऊ, नत्र त्यो मैले अक्षता त दिन्न। गोमाले पनि भनिन्। त्यस अवस्थामा भगवानले डमरू बजाउनु भयो, अत्यन्त रिस गर्नुभयो र त्यस अवस्था भन्नुहुन्छ, हे ब्राह्मण बालिके, यत्तिका बेर अनाहकमा मलाई पर्खाएर अहिले भिक्षा दिन्नस्, मैले त्यो भिक्षा लिन्न, मैले दिने भए मलाई अक्षता नै दिए, नत्र मैले त्यो भिक्षा लिन्न भनिसकेपछि गोमा फेरि भन्छन्, लिने भए भिक्षा ल्याऊ, नदिने भए अक्षता त मैले दिन्न। त्यसपछि गोमाका वचन सुनिसकेपछि भिक्षुक रूप महादेव भन्नुहुन्छ, पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, तँलाई मैले श्राप दिन्छु, सुन। त 7 वर्षकी हुँदा 70 वर्षका बुढासँग तेरो विवाह होस्, फेरि तेरा माता पिताले ठुलो कष्ट गरेर सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति पनि नाश होस्, तेरा माता पिता पनि चाँडै नै मरिजाउन्, तँलाई पनि अनेक प्रकारका दुःखहरू परुन्, यति चारवटा मैले तँलाई श्राप दिएँ भनेर भगवानले श्राप दिनुभयो र त्यहाँ डमरू बजाएर भगवान त्यहाँबाट जानुभयो। गोमा धुरो धुरो रुँदै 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 त्यहाँ बस्न लाग्नुभयो। भिक्षा आउँदा भन्छन् शिवले त्यो लिन्न गोमा भन्छन् अक्षता त मैले दिँदै दिन्न, श्राप दिए वृद्ध पति, सम्पत्ति नाश हुने, माता पिता चाँडै मरी धेरै दुःख पाउने, गए भिक्षा छोडेर। गोमालाई श्राप दिएर गए भिक्षा छोडेर। आज भगवान भोले बाबाले भिक्षा लिनु भएन र गोमालाई श्राप गरेर त्यहाँबाट जानुभयो। झट्ट सुन्दाखेरि भक्त सज्जन यहाँनिर गोमामाथि ठुलो अत्याचार भयो भन्ने पनि लाग्छ। तथापि सिकाउन खोजिएको कुरा के हो भनेदेखि यहाँनिर दानको महत्त्वलाई बताउन खोजिएको कुरा हो कि दान, जुन वस्तु दान गरिन्छ हामीहरूले त्यो दान गरिने वस्तु केही उपयोगी वस्तु दान गर्नुपर्दछ भन्ने कुरा हो। राम्रो वस्तु दान गर्नुपर्दछ। हामीहरू के गर्छौँ, राम्रोलाई अलग, गोमाले जसरी अक्षता केलाएर राम्रो केलाएर छुट्याएर राखिन् र नछुट्याएको नकेलाएको नराम्रो वस्तु उनले दान गर्न लागेकी थिइन्। त्यस अवस्थामा भगवानले सिकाउनु भएको हो यो, त्यसो होइन, राम्रो वस्तु दान गर्नुपर्दछ एउटा। अर्को कुरो, भिक्षा माग्न आएका भिक्षुकले भिक्षा नलिइकन जान्छन् यदि कुनै गृहस्थका घरबाट भनेदेखि तिनका घरमा सम्पूर्ण किसिमको दुःख हुन्छ, सम्पूर्ण पुण्य नाश हुन्छ, पुण्य जति लिएर जान्छन् र उनले गरेका पाप कर्महरू छोडेर जान्छन् भन्ने कुरो शास्त्रमा त्यसको प्रमाण रहेको छ। त्यो कुरा सार्थकता गराउन पनि भगवानले यहाँ त्यो श्राप दिनुभएको छ। यसरी गोमालाई श्राप पर्यो, भिक्षुक रूप भगवान शिव जानुभयो। गोमा धुरो धुरो रुँदै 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 बसिन्। त्यस अवस्थामा उता गङ्गामा स्नान गर्न गएका माता पिता गङ्गाको स्नान गरेर हरिहरको पूजा गर्न लागे भन्ने समनका कथाले परिपूर्ण श्री स्वस्थानी परमेश्वरीको 19औं अध्यायलाई नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी।
देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माताको